सर्वेभ्यो नमो नमः। समादरणीय मित्रहरू, म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल, रमेश गुरु भेटवाल ज्योतिषी। समादरणीय मित्रहरू, आज हामी प्रस्तुत गर्दैछौँ हजुरहरूकै प्रश्नहरूलाई, हजुरहरूकै जिज्ञासालाई समेटेर नयाँ वर्ष इस्वी सम्मत 2025 को वार्षिक राशिफलकै क्रममा हामीले सम्पूर्ण कुरा वार्षिक राशिफल पनि तपाईहरुलाई मेरो युट्युब च्यानलको मार्फतबाट राखिसकेका छौँ। त्यस्तै गरी मेष राशि र वृष राशिको वर्षभरिको जनवरी महिनादेखि दिसम्बर महिनासम्म के कस्तो प्रभाव रहनेछ, ग्रह गोचरीको प्रभाव के कस्तो रहनेछ, भाग्य के कस्ता रहनेछन् सन् 2025 मा भने कर्कट राशिका लागि आर्थिक स्थिति कस्तो रहनेछ, वैदेशिक क्षेत्र के कस्तो रहनेछ, करियरको बारेमा के कस्ताहरू रहेका छन्, आर्थिक उन्नति वृद्धि, सामाजिक क्षेत्र साथसाथै राजनीतिक क्षेत्र, विद्यार्थी भाइ बहिनीहरू साथसाथै मेरा सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई यो नयाँ वर्ष सन् 2025 मा ग्रहको अवस्था के कस्तो रहेको छ, गोचरीको अवस्था के कस्तो रहेको छ, वैवाहिक जीवन, सन्तानदेखि लिएर पारिवारिक कन्डिसनदेखि लिएर रुपियाँ पैसा, धन, आर्थिक अर्थ सम्बन्धीका सम्पूर्ण करियर सम्बन्धीको, व्यापार व्यवसाय सम्बन्धीको र तपाईहरू विदेशमा रहनुभएका सम्पूर्ण कर्कट राशिका जातक जातिकाका लागि के कस्तो रहनेछ सन् 2025 भन्ने सम्पूर्ण लेखाजोखा लिएर म हजुरहरूको सामु उपस्थित भइसकेको छु। ज्योतिष परिवार एस्ट्रो ज्योतिष एवं परामर्श एस्ट्रो गुरु आचार्य रमेश कुमार मेरो युट्युब च्यानल रहेको छ। युट्युब च्यानलको परिवारको तर्फबाट तपाईहरुकै फलित चक्र, तपाईहरुकै भाग्य चक्र, तपाईहरुकै राशि चक्र 12 महिनाको सम्पूर्ण लेखाजोखा लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। तपाईहरुको माया नै हामीलाई धेरैभन्दा धेरै हौसला मिल्नेछ, हौसला प्रदान हुनेछ, आशीर्वाद प्राप्ति हुनेछ र अवश्य नै तपाईहरुले नजिकै रहेको बेल आइकन घन्टी बजाएर हामीलाई साथ सहयोग गरिदिनु हुने आशा र भरोसाका साथमा भनी म तपाईहरुका सान्निध्य उपस्थित भएको छु। मेरा सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको नयाँ साल 2025 मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूका यो सन् 2000 इस्वीसम्म 2025 मङ्गल होस्, शुभ होस्, सम्पूर्ण कामनाहरू पूर्ण हुन्, देश विदेशका यात्राहरू पूर्ण हुन्, वैवाहिक जीवनमा बाँधिनु भएको छैन, वैवाहिक जीवनमा सन्तान प्राप्ति होस्, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सबै कुराहरू सुख शान्तिका साथमा सर्वेभ्यो नमः, सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमात् भवेत्। नौग्रह देवताले सबै रक्षा गरून्। नौग्रह, दानी देवता, स्थान देवता, नाग देवता, भूमि देवता, इष्ट देवता, कुल देवता सम्पूर्णले हजुरहरूको रक्षा गरून्। गोठका देवी देउरालीदेखि लिएर सम्पूर्ण कार्य तपाईहरूको पूर्ण होस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी सुरुवात गर्नेछौँ। सन् इस्वी सम्मत 2025 मा कर्कट राशिका लागि के कस्तो रहनेछ, सर्वप्रथम कर्कट राशिको बारेमा इन्ट्रोडक्सन गरौँ। कर्कट राशि भन्ने बित्तिकै कर्कट राशिको स्वामी भन्दा चन्द्रमा रहेका छन्। चन्द्रमा भन्ने बित्तिकै जल तत्व कारक, मनका कारक ग्रह पनि रहेका छन्। चन्द्रमा मनसो जात भनेको मनसो जातका जातकका रूपमा रहेका ग्रहको रूपमा हामी लिने गर्दछौँ कर्कट राशिलाई। र यी कारक ग्रह पनि हुन्, मनका आत्माका कारक हुन्, चञ्चल हुने गर्छन्, अरूभन्दा भिन्न प्रकारको स्वभाव हुने गर्छ। कर्कट राशिका जति पनि व्यक्तित्व जातक जातिकाहरू हुनुहुन्छ, कर्कट राशिका जातकलाई अलिकति भिन्न परिस्थितिको बनाउँछ। कुनै पनि डिसिजन गर्नुपर्दा एकदमै फास्ट डिसिजन गर्न सक्ने क्षमता भएका हुने गर्छन्। र यी कर्कट राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, he who हे हो डा डी do day dough, यस प्रकार यी नामबाट तपाईको नाम भने यस नामबाट हि हु हे हो डा डी do day, मतलब ह र डबाट तपाईको नाम उच्चारण हुन्छ भने तपाईको राशि बन्ने गर्छ कर्कट राशि। आदरणीय मित्रहरू, कर्कट राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, तपाईहरू यतिखेर कर्कट राशिको बारेमा इस्वी सम्मत 2025 को राशिफल भने यतिखेर तपाईहरू प्राप्त गर्दै हुनुहुन्छ। तपाईका ग्रह गोचरीको आधारमा के रहनेछ त भन्नाले तपाईको गोचरीका आधारमा भने कर्कट राशिमा स्वयं राशिमा नीच राशिमा मंगल लग्नमा स्थित रहनेछन्। त्यस्तै देवगुरु बृहस्पति आय स्थानमा रहनेछन् वृष राशिमा, राहु भने मीन राशिमा भाग्य स्थानमा रहनेछन्, मृत्यु स्थानमा कुम्भ राशिमा स्वराशिमा शनि स्थित रहनेछन्। त्यस्तै पराक्रम र छठे स्थानमा धनु राशिका स्थान धनु राशिका साथ सूर्य रहनेछन् भने वृश्चिक राशि पञ्चम स्थानमा अष्टम यानि कि अष्टम वृश्चिक राशिमा भने बुध रहनेछन् र कन्या राशि तृतीय पराक्रम भावमा तपाईका केतु रहनेछन्। तृतीय भावका केतु, लग्नका मंगल, तृतीय भावका केतु, पञ्चम भावका बुध, षष्ठम भाव यानि कि छठे भावका सूर्य, अष्टम भावका शनि, नवम भावका राहु र एकादश स्थानका बुध देवगुरु बृहस्पतिको अवस्था तपाईको कर्कट राशिको रहनेछ। र यसमा देवगुरु बृहस्पति सुरुवाती एकदमै राम्रो अवस्थामा हुनुहुन्छ र अष्टम स्थानबाट परिवर्तन गरेर अप्रेल 19 तारिकबाट परिवर्तन गर्दैछन्। मंगल बक्री लग्नमा भएका कारणले स्वास्थ्यमा विशेष रूपमा तपाईले ध्यान दिनुहोला। लग्नमा मंगल नीच बक्री भएर बसेका छन् र नयाँ गति प्रदान गर्नेवाला छन्, राम्रो सङ्गतमा फसाउन सक्छन्, जेल आदि पनि हुन सक्छ, मुद्दा मामलाहरू चल्न सक्छन्, कोर्ट कचहरीका मुद्दा मामलाहरू बढेर बढ्न जान सक्छन्। यो परिस्थितिलाई तपाईँ कर्कट राशिले एकदमै ध्यान दिनुहोला। बाँकी स्वास्थ्यमा बिल्कुल तपाईले ध्यान दिनुहोला। खानपिन, आहार विहारमा मदिरा पान आदि, गाँजा भाङ धतुरा आदि सेवन नगर्नुहोला। सात्विक विचारमा एकदमै राजस्वी भोजनभन्दा, राजस्वी तमस्वी भोजन गर्नुभन्दा तपाईले सतोगुण सात्विक भोजन आदि ग्रहण गर्नु एकदमै उत्तम हुनेछ। सतो रमो र तजो भनेर भनेको छ। यदि तपाईँ तामसिक भोजन गर्नुभयो, राजस्वी भोजन गर्नुभयो भने तपाईलाई तपाईको राजस्वी भोजन गर्दाखेरि शरीरमा ऊर्जाको कम हुनेछ। तामसी गर्नुभयो भने त तपाईलाई एकदमै यसले के गरिदिनेछ, कष्टै कष्ट दिनेछ। त्यसो भएर रजस्वी र तामसी परिस्थितिलाई, आहार विहारलाई कन्ट्रोल गर्नुहोला र धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू पनि पारित नगर्नुहोला। मनमा त्यस्ता प्रकारका विचार नल्याउनुहोला। अवश्य नै त्यसले तपाईलाई पनि के हुन सक्छ, अलिकति कष्ट दिन सक्छ। कर्कट राशिका लागि वर्षको जनवरी महिनादेखि अप्रेल महिनासम्म एकदमै आर्थिक स्थिति मजबुत रहनेछ। सामाजिक क्षेत्रबाट आर्थिक उन्नति र वृद्धि हुने योग पनि बन्दैछ। त्यस्तै गरेर तपाईँ कर्कट राशिका जातक जातिकाहरूका लागि करियरको मानौँ, शिक्षा, स्वास्थ्य, रोजगार आदि तीनटा कुरा म गर्दैछु। स्वास्थ्यमा अलिकति सावधानी रहनुहोला। विशेष खानपिनमा अमिलो पिरो आदि, रजस्वी भोजन आदिमा परित्याग गर्नुहोला र सतो यानि सात्विक भोजन गर्नाले तपाईँको स्वास्थ्य पनि सुधार हुनेछ। त्यस्तै गरी करियरको कुरा गरौँ। करियरमा तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ? यदि तपाईँ इलेक्ट्रोनिकल क्षेत्रमा जानुहुन्छ, तपाईँ डक्टरी केमिकल क्षेत्रमा जान चाहनुहुन्छ, यदि तपाईँ विदेशमा गएर धन कमाउन चाहनुहुन्छ, या तपाईँ कुनै औद्योगिक क्षेत्रमा गएर तपाईँ भाग्य बनाउन चाहनुहुन्छ, या तपाईँ हार्डवेयर, तपाईँ हाइड्रो पावर आदि सेयर बजारमा गएर तपाईँ काम गर्न चाहनुहुन्छ भने सर्वप्रथम के विचार गर्नुहोला, विदेश यात्रा, विदेशबाट गरेका कामबाट लाभ हुन सक्छ तपाईँ कर्कट राशिका लागि। स्वदेशमै केही कल कारखाना, फ्याक्ट्री आदि, उद्योग आदि, सेयर बजार, हाइड्रो पावर आदिमा लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यसमा तपाईँ एकदम जोखिमपूर्ण हुन सक्छ तपाईँका लागि। यो भने तपाईँले फेब्रुअरी, मार्च, अप्रेलदेखि पछाडि भनेको मई जुनदेखि पछाडि तपाईले गर्न सक्नुहुनेछ। त्यस प्रकारले नराम्रा सङ्गतहरू परित्याग गरिदिनु होला, त्यसले पनि तपाईलाई कठिनाई बनाउन सक्छ। विशेष रूपमा सन् 2025 तपाई कर्कट राशिका लागि भने कुम्भ, मकर, कर्क, वृश्चिक और मीन राशिका जातक पर भनेको छ। कर्कट राशि, कुम्भ राशि, मकर राशि, कर्कट राशि, वृश्चिक राशि र मीन राशिका जति पनि जातक जातिकाहरू हुनेछ तपाईलाई साढे साती शनिको अढैयाको प्रभाव यो वर्ष भनी न को बराबर रहनेछ भनेर भनेको छ। कर्कट राशिलाई अढैयाको दशा वर्ष थियो, अढैयाको दशा वर्ष कटेर अब भने तपाईको सिंह र धनु राशिलाई शनिको अढैया दशा वर्ष रहनेछ। कुम्भ र मीन राशिलाई त यथावत रूपमा रहनेछ नै, मकर राशिलाई साढे सातीको दशा सकिनेछ, त्यस्तै कर्कट राशिलाई अढैयाको दशा वर्ष सकिनेछ। आदरणीय मित्रहरू, हामी चर्चा गर्दैछौँ राशिफलको बारेमा। तपाईलाई मंगल बक्री भएको अवस्थामा के गर्छ भन्दा घर बनाउने, प्रपर्टीहरू लेनदेन गर्ने, बेचबिखान गर्ने एकदमै रूपमा तपाईलाई मंगलले भने पावर दिनेछ र जग्गा जमिन किन्न सक्नुहुनेछ, घर बनाउन सक्नुहुनेछ, भौतिक सुख साधनहरू किन्न मेल गर्न सक्नुहुनेछ। यथावत रूपमा तपाईको भने मध्यम परिस्थितिको फल रहेको छ। तपाई कर्कट राशिका लागि भने सन् 2000 इस्वीसम्म सन् 2025 तपाईका लागि मध्यम परिस्थितिको रहेको छ। वर्षको अन्त्यसम्म ऋण मुक्ति हुन सक्छ। ऋण रोगादि दारिद्र्यम पापक्षुत मृतव भय शोका मनस्तापा नश्यन्तु मम सर्वदा। मंगलो भूमिपुत्र स ऋणहर्ता धनप्रदा भन्नको मतलब ऋण रोग आदि पनि वर्षको अन्तिमसम्म तपाईलाई मुक्ति हुन सक्छ। विशेष गरी ऋण लिएर कुनै जोखिम कार्यहरू नगर्नुहोला, त्यसले पनि तपाईलाई हानिकारक हुन सक्छ। मित्रहरूसँग सम्बन्ध बनाएर राख्नुहोला, परिवारसँग सम्बन्ध बनाएर राख्नुहोला, विशेष गरी पितासँग। मंगलो भूमिपुत्र ऋणहर्ता धनप्रदा यानि कि पितासँग सम्बन्ध मजबुत बनाएर राख्नुहोला, ताकि तपाईलाई पिताजीबाट, मान्यजनबाट, काका बडाउहरूबाट, दाजुभाइबाट सम्बन्ध एकदम मजबुत बनाएर राख्नु नि तपाईका लागि उचित हुनेछ। तपाई कर्कट राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, यस वर्ष भने विद्यार्थी भाइ बहिनीहरू अलिकति मध्यम परिस्थितिको not good not ब्याडको स्थिति रहेको छ। अलिकति ज्यादा हार्डवर्किङ गर्नुपर्ने अवस्था तपाई विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। देश जस्तै विदेशमा रहनुहुने कर्कट राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, तपाईहरूका लागि भने एकदमै भाग्य र परिस्थितिले तपाईहरूका लागि सहयोग त गरिरहेको छ, मेहनत अधिक गर्नुपर्ने र परिश्रम गर्नुपर्ने स्थिति देखाएको छ। जागिर जब आदि लाग्ने सम्भावनाहरू प्रबल रहेका छन्। त्यस्तै गरेर पीआर, ग्रिन कार्ड आदि हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ तपाई कर्कट राशिका लागि। जागिर थिएन, जागिरका लागि भौतारिरहनु भएको थियो भने विदेशमा हुनुहुने भक्तजनहरू जति पनि कर्कट राशिका जातक जातिकाहरू हुनुहुन्छ, तपाईहरूका लागि खुसीको खबर रहेको छ र जागिर मिल्न सक्नेछ, राम्रो जब मिल्न सक्नेछ तपाईहरूलाई। र करियरको क्षेत्रमा कुरा गर्ने भने तपाई भाग्यशाली साबित हुनुहुँदैछ। विशेष गरी तपाईलाई महिनाको अन्तिम सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिना पनि एकदमै लाभदायक बन्न सक्छ तपाई कर्कट राशिका लागि। धन आर्थिक स्थिति मजबुत रहनेछ, सोचेका कामहरू बन्नेछन्, राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ, करियरको बारेमा सोचिरहनु भएको छ, जागिर खाने बारेमा, सरकारी जागिर खाने बारेमा सोचिरहनु भएको छ, विवाह गर्ने बारेमा सोच्दै हुनुहुन्छ, विवाह गरिसक्नु भएको छ, पति पत्नीमा एकदमै सामञ्जस्य रहेको छ, पत्नीलाई अगाडि बढाएर काम गर्नु एकदमै लाभदायक हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, पीआर भएको छैन भने पनि तपाईका लागि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर महिना भने एकदमै सालको अन्तिम समय तपाईका लागि केही योगहरू बन्दैछन्। जन्म कुण्डलीमा र ग्रह गोचरीको आधारमा योगहरू बन्दैछन्। तपाई ध्वजा योग बन्दैछ, त्यसका कारण पनि तपाईको करियरमा, तपाईको भाग्यमा उन्नति प्रगति हुने प्रबल योगहरू बन्दैछन्। तपाई कर्कट राशिका जातक जातिकाहरू नआत्तिनुहोस्, चिन्तित नहुनुहोस्, मनलाई चञ्चल नबनाउनुहोस्, अवश्य नै मनलाई कन्ट्रोल गर्नका लागि तपाईले 11 मुखी रुद्राक्ष धारण गर्नुहोस्, 8 मुखी रुद्राक्ष धारण गर्नुहोस्, चाँदीको चेन धारण गर्नुहोस्, चाँदीको रिङ धारण गर्नुहोस्, सेतो चिजहरू मिष्टान्न गरिब दुखीलाई वर्षको प्रारम्भमा मिठाई भोजन गराएर, मिष्टान्न भोजनहरू गराएर, सेतो चिज दान गराएर सक्नुहुन्छ भने खीर बनाएर गरिब दुखीलाई वर्षको सुरुवातमा गर्नुहोस्, तपाईँ उन्नति प्रगति हुनेछ। र सेता वस्त्रहरू दान गर्नुहोस्, मिठाईहरू दान गर्नुहोस्। वर्षको प्रारम्भमा 11वटी कन्यालाई तपाईले खीर खुवाएर या मिष्टान्न र सेता मिठाई खुवाएर वर्षको प्रारम्भ गर्नुभयो भने एकदमै लाभदायक हुनेछ। र विशेष गरी नाग देवताको आराधना गर्नुहोला। यो कर्कट राशिका जातक जातिकाले वर्षभरि नाग देवताको आराधना गर्नुहोला, सर्पहरू नमार्नुहोला। भगवान शिवको मन्दिरमा गएर दीप प्रज्वलित गर्नुहोला। वर्षको प्रारम्भ सक्नुहुन्छ भने सेतो चन्द्रमा आकारको बनाएर शिवलाई गएर अर्पण गर्नुहोला, सेतो त्रिशूल बनाएर अर्पण गर्नुहोला, जस कारणले तपाईको वर्षभरि लाभै लाभ, धन धान्य, आरोग्य, सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। तपाईको करियरमा तपाईलाई भने सफलता प्राप्ति हुनेछ। यही महत्त्वपूर्ण जानकारी तपाईहरूको सान्निध्य राख्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल तपाईहरूसँग बिदा माग्न चाहन्छु। र के कस्तो लाग्यो अवश्य हाम्रा सल्लाह सुझावलाई शिरोधार्य गर्दै हौसला बढाइदिनु होला, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। नजिकै रहेको बेल आइकन घन्टी बजाएर हामीलाई साथ सहयोग गरिदिनु हुने आशा राख्दै भरोसा गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे, जय।